प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत उन्नयनको महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल संस्कृत विश्वविद्यालयको 77औं सभालाई सम्बोधन गर्दै कुलपति ओलीले संस्कृति समाजको विकासका सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले ज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको आधुनिक शिक्षा विकासको जगमा रहेको संस्कृत शिक्षाले राजनीतिक जागरण सिर्जना गर्ने काममा पनि योगदान दिएको र वेदको अर्थ पनि विज्ञान भएकाले यस शिक्षालाई अगाडि बढाउन विश्वविद्यालयको अगुवाईमा गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले अहिलेको सरकारले विश्वविद्यालयका भौतिक सम्पत्तिको रक्षा, स्वर्णद्वारी गुठी लगायत छरपष्ट रहेका जग्गाहरूको उचित जगेर्ना गर्ने स्पष्ट पार्नुभयो।
बल्ल त्यस कुरालाई कसरी गर्ने भन्ने कुरा पनि यो चाहिँ अब संस्कृत विश्वविद्यालयले गर्न सक्दैन। यो सरकारले पोलिटिकल लेभलबाट, पोलिटिकल पार्टीहरूको सहमतिबाट यस्ता समस्याहरूको समाधान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसमा सरकारले पहल गर्छ यस्ता कुराहरूको समस्या समाधान गर्न। स्वर्गद्वारी गुठी होस् कि अथवा अर्को गुठी होस् कि अथवा अर्को विश्वविद्यालय होस् कि अर्को विद्यालय होस् कि यो सामाजिक यस्ता हाम्रा सामुदायिक संस्थाहरूको सम्पत्ति जो हिनामिना भएको छ त्यसलाई पनि सम्पत्ति प्राप्त पनि गर्ने, यथोचित ढङ्गले प्राप्त गर्ने बाटोमा पनि जानुपर्छ। अरू यहाँहरूका अरू विभिन्न कुराहरू पनि छन्। विधिशास्त्रको प्रारम्भ, हामी संस्कृतको कुरा गर्दैछौँ नि, विधिशास्त्रको प्रारम्भ संस्कृतबाट भएको। एडम स्मिथलाई हामी अर्थशास्त्रका जनक भनेर विश्वले भन्यो, हामीले पनि अर्थशास्त्रका जनक, फादर अफ इकोनोमिक्स भनेर भन्ने बानी परेको छ। तर कौटिल्यको अर्थशास्त्र भन्ने त उहिले, यो त 2500 वर्ष अगाडिको कुरा हो। कौटिल्य अर्थशास्त्र मात्रै छैन त्यसमा, अर्थशास्त्र पनि छ, नीतिशास्त्र पनि छ। मनुस्मृति सामाजिक विधिशास्त्र हो, नीतिशास्त्र हो, प्रबन्धशास्त्र हो, यो पनि विधिशास्त्र नै हो। यस्तै गरेर थुप्रै थुप्रै शास्त्रहरू विधि सम्बन्धी कसरी जानुपर्छ भन्ने विधि बनाएकै यस भूभागमा वास्तवमा संस्कृत ओरिजिनबाट विधिहरू आए। अर्थशास्त्र होस् कि सामाजिक विधि होस् कि प्रबन्ध होस् कि अरू चिज हुन् कि भनेर डिफिनेसनहरू यहाँबाट सुरु भयो। निबन्ध केलाई भनिन्छ, एसे भनेको के हो, यहीँबाट त निबन्ध प्रबन्ध यहीँबाट आयो। निबन्ध जसो पायो त्यसो लेखेर हुँदैन, यो यो चिज त्यसमा हुनुपर्छ भन्ने, त्यसलाई पनि विधि न्यायसम्मत, विधिको शासन, विधि नै न्यायसम्मत छैन भने विधिको शासन पनि अन्याय।
बैठकमा सहकुलपति एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राष्ट्रिय शिक्षा नीति 2076 बमोजिम उच्च शिक्षालाई प्रतिस्पर्धा, उत्पादनमुखी र अनुसन्धानमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। बैठकले आर्थिक वर्ष 2081 र 82 को वार्षिक शैक्षिक कार्यक्रम तथा आयव्यय बजेट पारित गरेको छ।